हाम्रो एकदम अचानक प्लान गर्ने होइन।
के दिइरहने के दिइरहने?
आज हामी होइन चारजना कहाँ जानु लागेको भन्दै त यसलाई मात्र थाहा, अरू कसैलाई थाहा छैन।
तपाईँको ल्यान्ड रोभरमा होइन,
ल्यान्ड रोभरमा
हामी आज लुम्लेबाट माथि नेदरल्यान्ड बेस क्याम्प।
ल्यान्ड रोभर हुन्डाईको ल्यान्ड रोभरमा
नेदरल्यान्ड जाँदैछौँ आज हामी होइन।
See you in Netherland.
आज हामी चारजना, दिगन्त, म, सम्पूर्ण र जङ्गे, चारजना भर्खर हिँडेको त। कति बज्यो अहिले?
2:30।
2:30।
ए 1:30।
15.5 मिनट झर भनेको मान्छे म झरिसकेँ यार भाइ, त आधी घन्टा भयो नि।
1:30 भनेपछि हामी 2:30 3 बजीतिर पोखरा पुगिन्छ होइन।
रोड चाहिँ हो क्या बनाउनु अहिलेसम्म यस्तो बवाल।
ल यहाँको रोड चाहिँ यस्तो बवाल छ है, लुम्ले बजार छिर्ने रोड। यतापट्टि यो पेट्रोल पम्पको बाटो नभएको है सायद त्यो बाटै बन्द हुन्थ्यो होला, यस्तो छ यहाँ।
पेट्रोल पम्पलाई चाहिँ thank you so much होइन। अब यो सरकारलाई चाहिँ अब के भन्ने
सरकारलाई त केही भन्ने नै होइन नि, उहाँहरूले त केही गर्नु नै हुन्न। यस्तो छ बाटो, यस्तो छ बाटो, बाटोको हालत तर पनि बाल छैन।
बाटो हिँड्ने भए त राम्रो बनाइहाल्थ्यो नि।
यही बाटो हिँड्छ फेरि, गाउँ गाउँमा राजा छ, त्यही पनि केही बन्दैन फेरि। यस्तो गाह्रो छ यार नेपाललाई यार, एउटा बाटो बनाउन एक वर्षौँ लाग्छ यार, अरू कुरा त के भन्छ यार।
यहाँ धान रोप्ने हो क्या, अब के गर्ने होइन, त गाडी कुरेर बसेको।
हाम्रो हाइवे यस्तै हो, गाह्रो छ।
चिल्ला हाइवे
सर सर 10 किलोमिटर पर आवरको स्पिडमा हिँड्नुपर्छ हामी।
के अरे यो गाडी
ल अहिले चाहिँ हामी यहाँ दमौलीको चाइनिज पुलमा। तिमीहरूलाई एउटा थाहा कि थाहा छैन, यहाँनिर के भन्छ अरे, सास रोकेर यो पुल कट्यो भने जे मागे त्यो पुग्छ भन्ने एउटा उ छ नि आस्था।
के छ ल ल ल रोकौँ है, 1 2 3।
1 2 3 को अलिक फास्ट चलाइ।
सकिन्न यार यसले गाडी छिटो चलाएन कि।
यहाँ छिटो चलाउने नि होइन, बिस्तारै जाने हो। गीत हेर न, गीत गीत।
सकेन, यहाँसम्म त सकेँ मैले चाहिँ। अलि ट्राई गर्थेँ सँगै, ट्राई गरिदियो
मैले गरेको थिएँ बिचमा, मैले सकिनँ यार।
मर्न लाग्यो चालु खटान सास।
कटाइस् तैँले, कटाइस् तैँले, इस भन्छस्।
कसम भनेको
ल माग्न त एउटा कुरा,
के माग्ने बेलामा केही माग्दैन।
कर खराब पछि हो नि यो।
मेरो लागि माग्दैन त,
तेरो लागि के माग्दिउँ भन्नु त म त्यही मागिदिन्छु।
माग्दैन राम्रो कुरा।
के चाहियो तँलाई भन्न?
के भन्छ अरे, साँच्चै एउटा कुरा भन्नु पऱ्यो, हाम्रो दिगन्तको नि यहाँ युट्युब च्यानल छ है, भर्खर भर्खरै। के अरे त्यो युट्युब च्यानलको नाम भन्दै त,
मस्त दिगन्त 09।
नामै कस्तो गाह्रो राखेको कि।
गाह्रै त राखेको, सजिलो त चलाइरहेको छ नि।
ल म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु है त। अहिले जो जसले हेरिरहनु भएको छ यसको नि सब्सक्राइब हानिदिनुपर्छ है त।
एकदम सब्सक्राइब, लाइक, सेयर सबै हानिदिनु पऱ्यो।
यहीँ भिडियो गर्दैछ, लाइक सेयर सब्सक्राइब सबै हानिदिनु है, मन पऱ्यो भने ट्याक्क। हामी बादलभित्र हिँड्दा छौँ, अब बादलबाट निस्किने बेला भयो यहाँ।
नेपालको बादल
बाटो बाटोमा बादल हुन्छ नेपालमा, ए गाह्रो छ। अर्को बादल आउँदैछ फेरि अगाडि,
रोड ट्याक्स तिर्छ यार, त्यत्रो त्यत्रो कम तिर्छ रोड ट्याक्स यार।
त्यही भनेको यार।
धनी हो क्या नेपालीहरू, पैसा
40-45 हजार रोड ट्याक्स तिर्छ यार एउटा मान्छेले।
यहाँ भर्खर बादल बनाउँदै गयो त्यसले।
है।
नर्मल अहिले
नर्मल गाडी, यही गाडीको कति छ?
हामीले 60-65 हजार तिर्छ नि।
त्यो छ त नि मेरो त्यो सानो गाडीको त 45 तिर्छ यार।
अनि वर्षको 60-65 हजार तिर्छ बाटो चाहिँ,
अनि के भन्छ अहिले त बाइकै तिर्छ नि भनेको 8-9 हजार।
बाटो चाहिँ यस्तो छ, तिरिहाल्छ नि।
मजाले तिरिन्छ, गाडीको
अनि के गाडीको त कुरै,
त्यही भने
कुरै नगरौँ कि साथी।
बाइकै।
उ त गाडीलाई त देखेको पनि छैन हेर्न, धुलोले धुलोले गर्दा एकदम बाक्लो भएर नदेखेको त गाडीलाई, अलि आएपछि बल्ल देखेको।
बाक्लो बादल लागेको छ, हेडलाइट बाल, हेडलाइट बाल
यस्तो छ है यता गाडी आइरहेको छ।
तेरो ल्यान्ड रोभर फेरि ठोकिन्छ।
गाह्रो छ, गाह्रो छ नेपालीहरूलाई। हामी के यहाँ सेलरोटीमा गएको, अब हामी कतातिर लाग्दैछौँ झन्डै?
अब हामी खोलै खोलै
अब चाहिँ हामी लुम्लेतिर प्रस्थान गर्दैछौँ, लुम्लेतिर। अहिले चाहिँ हामी पोखरामा छौँ। कति बज्यो? कति बजेको? 4:30 भयो होइन। अब चाहिँ हाम्रो त अलिअलि सपिङ सक्यो, अब चाहिँ हामी मुभ हुने। केटाहरू कस्तो लागिरहेको छ?
केटाहरू चिलमा, एकदम चिलमा हिँडिरहेको
के भन्छ यता सिधा कि के कताबाट
के भन्छ? अच्छा सिधा अगाडि राइट। अब हामी
ल ब्रो एउटा हालिदियो त्यसको नाममा, त्यसो भए
चियर्स।
के अरे खोलिदिने हो।
अहिले चाहिँ ठ्याक्क 5:30 बजे होइन, हामी चाहिँ ट्याक्क लुम्ले आइपुग्यो। अब यहाँ गाडी राख्ने ठाउँ खोजेर चाहिँ हामी हिँड्नुपर्छ, तर गाडी राख्ने कहाँ हो?
माथि त होइन
माथि त होइन होला। ऊ गुरुङ फुलबारी खाजा घर, ल यहीँ यो खाजा राख्ने ट्याक्क ठाउँ यहीँ पुगेछ हामी।
गाडी कहाँ राख्ने मिलाएर सोधिहालौँ त केटा, भागिहालौँ भने
अब गाडी यहाँ राखेर ल
भागिहाल्नु
सोध् त सोध, म यहाँ मिलाएर राखिहाल्छु।
सोधिहालौँ त, दादा सोध त।
सोध्दै गएर तिमीहरू चाहिँ छिटो।
अब हाम्रो यहाँ गाडी राख्छ। दाइ यो के भन्छ अरे, गाडी पार्किङ गर्न मिल्छ नि होइन? हामी माथि जान लागेको। हजुर ल हुन्छ,
दाइ हामी हिँड्ने बाटो चाहिँ कुन हो? कहाँनिर हाल्ने कति कहाँनिर?
यो एउटा
यहीँ यहाँ तल यतातिर न, यता राख्ने रे।
कुन चाहिँ यो 2 घन्टा बिस्तारै हिँड्छु 2 घन्टा।
1 घन्टा लाग्छ अरे भाइ।
भनेपछि अस्ट्रेलियन क्याम्प चढे जस्तै रहेछ होइन दाइ?
ए त्यत्रो लाग्छ है।
अँ, त्यस्तै रहेछ। ल
जाम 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 यार।
हिँडिहाल्नुपर्छ। ल।
सकिन्छ हिँड्न त, नसक्ने होइन।
धेरै टाढो त होइन अब।
सक्छस्?
ए, हिँड्न त बवाल हिँडिन्छ।
यहाँबाट अस्ट्रेलियन क्याम्प र यो एउटा
ल ल, ठिक छ।
त्यो पनि दौडिनेहरू।
के अरे दाइ, माथि ठाउँको नाम?
टुप्पो माथि पुग्नु पर्छ कि।
ए, यो डाँडा, यो ठ्याक्कै डाँडाको टुप्पोमा हो। ए, डाँडा पछाडि जाने रे है हामी है।
बाटो त सिँढी बनाएर चढाएको है।
ए हजुर, हाम्रो पाइलटले चाहिँ अब यहाँ गाडी पार्क गर्न आउनु भएको छ। चिसो है, लुम्लेको हावा चिसो भइसक्यो।
माथि नि झन् चिसो होला कि है, ज्याकेट स्याकेट बोकेर हिँड्नुपर्छ।
चिसो।
पिस ठाउँ छ कि एकदम एकान्त शान्ति।
अँ, त्यो दामी रहेछ यिनी ठाउँ चाहिँ ट्याक्क ट्रेक।
बवाल रहेछ ठाउँ
अँ,
स्टार्टिङमै,
स्टार्टिङ नै कडा छ त।
तर एउटै एउटै लाग्यो माथि।
कहाँ गएर आएको नि बाबु तिमीहरू?
हामी यहीँ लुम्लेबाट आएको हजुर।
अँ हेभी हो र। के नि तिम्रो नाम?
मेरो नाम कृष्ण हजुर।
कृष्ण हो। कहाँ हो नि घर चाहिँ बाबु तिम्रो?
मेरो घर यता मुनिबाट गयो, यस्तरी सिँढी ओर्ली यस्तरी फर्कायो।
अँ अँ ए हो र। ल बाई बाई, बाई बाई सबैलाई।
बाई।
कस्तो मजाले बोलेको त बाबु यार।
फेरि कुन
खै थाहा नै छैन, रोक एकछिन सोध्नुपर्छ यहाँ।
किन रङ त हिँड्नु?
यहाँ बा आफै आउनुभयो होइन हाम्रो बाटो भन्न।
सरबाट थियो होला, यताबाट आउँदाखेरि बारी बारी हिँड्नु पऱ्यो।
ए भनेपछि यो कता जाने हो त नि यो बाटो चाहिँ?
इको लज जाने हो।
यो बाटो त यो माथि यो अस्ट्रेलियन क्याम्प
ए ए झुकेको मैले।
ए अस्ट्रेलियन क्याम्प जाने यताबाट हो। ए हामी चाहिँ अब यो बाटो गयो भने चाहिँ अर्को बाटो निस्किन्छ ट्याक्क, अर्को बाटो।
यहीँ यो दुटो छ नि, त्योभन्दा माथिपट्टि यस्तो झन्डा टाँगेको छ।
हजुर। ए हजुर।
भनेपछि अनि यस्तै बाटो छ, यस्तै बाटो छ उता बाटो कस्तो?
उता त फेरि राम्रो बाटो छ नि।
ए हो, भनेपछि त्यहाँ निस्किनु पऱ्यो अहिले हामी होइन त?
के अन्त भेटाइन्छ।
ल ठिक छ।
यो
बा हामीलाई बाटो देखाउन आउनुभयो होइन, उता घरमा हुनुहुन्थ्यो।
के अरे त्यो तल अलिक मोटर ढलान थियो नि,
ल लाउने बाजी खानु है, यो प्रिन्जल्स छ,
के हो?
साह्रै राम्रो भयो।
लाउनु। तपाईँलाई बाटो देखाइदिएकोमा धन्यवाद।
ए
ल ल बा, ल बाई बाई।
धन्यवाद है अङ्कल,
ल ल ल।
ल ल अब चाहिँ ट्याक ट्याक ड्याङडुङ, अब चाहिँ ड्याङडुङ ड्याङडुङ हिँडौँ त ल केटा हो।
भोलि आउँदा भेटौँ। हो त्यहाँ ऊ त्यो ट्रेल के
अँ बल्ल देख्यो है, यहाँ रहेछ। ल अब चाहिँ ढ्यापझुप, अब चाहिँ झ्यापझुप हिँड्नुपर्छ है, ढिलो नगरिकन। अहिले चाहिँ हामी मोबाइलको बत्तीवाला हिँड्दैछौँ। बाटो पुरै अन्धकारै भइसक्यो, हिँडेको हिँड्ने ठाडै उकालो छ होइन। ए बत्ती बाल्दै हिँड्दै हो स्टिल। हेरौँ कति टाइम लाग्छ, ठाडै उकालो रहेछ। ओहो केही देखिएको छैन यार। ल फाइनल्ली 1 घन्टामा हामी आइपुग्यो होइन। अहिले चाहिँ 1 घन्टाभन्दा अलिक बढी लागेको छ, 1 घन्टा 10 मिनट जतिमा हामी आइपुग्यो। इको भिलेज यस्तो रहेछ है,
Dinner time 7 to 9, breakfast time 7 to
यस्तो छ। हामी आइपुग्यो। हाम्रो रुम चाहिँ कता हो दाइ? ल अँ ल आजको हाम्रो प्राइभेट भिल्ला
ओए छ कि त्यहाँ
मैले देखिसकेँ, यस्तो रहेछ है, राम्रो रहेछ है। ओइ के दामी रहेछ आजको हाम्रो रुम, प्राइभेट भिल्ला। भोलि बिहान अझै राम्रोसँग देखिन्छ है त यो, अहिले त अँध्यारो भइसक्यो।
टेरेस पनि छ जस्तो छ है।
ए हो, सही हो सही हो, चिल गर्ने ठाउँ रहेछ है,
चिल गर्ने ठाउँ। भोलि चाहिँ दामी देखिन्छ।
दामी रहेछ ठाउँ चाहिँ,
सही हो, लेस फ्रेस भनौँ अब होइन।
सही हो। अँ फ्रेस फ्रेस भएर बाहिर निस्केर बार्बिक्यू गर्नुपर्छ। मेरो जुत्तैभरि जुगा रहेछ होइन, यहाँ पुरै जुगै जुगा। ओ जुगा हेर्न, यहाँ हेर्न जुगा, हेर्न जुगा,
पानी कहाँ हुन्छ त नि त्यो भएर त्यो
पुरै जुत्तैभरि जुगै जुगा रहेछ। मलाई फिल भइरहेको थियो कि मेरो खुट्टाभित्र जुगा जुगा छिरेको, पुरै जुगै जुगा जताततै। रगत चाहिँ मिठो खायो आज यिनीहरूले। उसले यहाँ पुरा होइन, समुनले एकदम मिहिनेत गरिरहेको छ यहाँ। हाम्रो यहाँ बार्बिक्यू बन्दैछ। के के छ आज हाम्रो सेफ?
आज हाम्रो मेनुमा चिकन छ होइन, ससेज छ, गार्लिक छ होइन।
अँ
हाम्रो स्याम सेफ है।
कमेन्ट गरिदिनु होला है कस्तो हुन्छ।
कस्तो हुन्छ म भनिहाल्छु नि। ओ ल है, सही हो सही हो, मिठो हान्नुपर्छ। ल चियर्स, ल चियर्स है गाइस, ल ल चियर्स।
मलाई धनपुर नि पथान गएको मजा लाग्छ। खासमा पथान कस्तो जानुपर्ने
ल
ह्याप्पी बर्थडे।
हाम्रो
हाम्रो टाइम भयो 11:12।
11 ल अब आजलाई चाहिँ गुड नाइट। भोलि चाहिँ यस्तो बवाल छ ठाउँ होइन, हामी आज राति आएर देखेन।
भोलि बिहान बवाल देखाउनुपर्छ केटाहरू है।
सही हो, भोलि बिहान हेर्नुपर्छ यार।
भोलि बिहानको लागि चाहिँ भिडियो चाहिँ हेरिराख्नु है। भोलि बिहानको यस्तो दामी छ ठाउँ होइन।
उज्जवलको ह्याप्पी बर्थडे रे।
ह्याप्पी बर्थडे मेरो त गइसक्यो नि त। तेरो
अब जसको छ बर्थडे त्यसलाई ह्याप्पी बर्थडे, अब कसको होइन है।
ल सरले त भिडियो आउँदै हुनुहुन्छ।
मेरो ह्याप्पी बर्थडे होइन कि?
ल नाइट सबैजनालाई गुड नाइट।
ए उज्जवलको ह्याप्पी बर्थडे।
गाइस उठ्न बिहान भइसक्यो।
ल गुड मर्निङ है त। अहिले चाहिँ बिहानको 8:30 भइसक्यो। हामी चाहिँ अलिकति ढिलै उठ्यो है। केटाहरू सुतिरहेको छ यहाँ मजाले। अब चाहिँ रिजोर्ट हेर्नुपर्छ, यस्तो दामी छ होइन। हामी बसेको कोठा चाहिँ यही हो। अहिले कोठा चाहिँ नहेरौँ, कोठा चाहिँ ध्वस्तै छ होइन। अब बाहिरको चाहिँ हेर्नुपर्छ है त। यहाँबाट त्यहाँ भयो, किचन भयो। यहाँ त अहिलेको ग्रुपको दाईहरू बसिरहनु भएको छ, हिजोको ग्रुपको दाईहरू। 1 2 3, यो तिनवटा चाहिँ रहेछ क्या भिल्लाहरू चाहिँ बस्ने टाइपको। ओइ यहाँबाट हिमाल मिठो देखिँदो रहेछ नि त यहाँबाट हेर्नु। तर एकदम हामी ढिलो उठेको हो कि ऊ भएको,
होइन, हिमाल ढिलो देख्यो।
हिमाल ढिलो देखेको होइन, क्लाउडले छेकिएको है, नत्र त
म बिहानै उठेर हेरेँ त केही थिएन।
के थिएन। ए ल ठिक छ, त्यसो भए हामी ढिलो उठेर हिँड्दैछ त। यस्तो दामी देखिन्थ्यो होला यार यहाँ है।
नजाउन अहिले।
यसले त खतरा तरिकाले हालिदिएको त यार।
के हो त अरेबिक स्टाइल
यहाँ हालिदिउँ नि त, यसले एकदम राम्रोसँग हाल्दो रहेछ क्या।
त्यस्तो के सर्बिट म्यान, मलाई पनि सर्बिट।
अभिजेश चायवाला
अच्छा यो त यहाँ च्याम्पन्नु पर्ने त यो पो रहेछ त यार।
हो यार, यसलाई पो
कडा हाल।
अभिजेश चायवाला
यहाँ
हातले खाइदिने हो। ल ल ल रोटी
बोरो बनाउने ट्याक्क तरकारी मगाउने।
हातै नधोइकन अझै हात धोएर आयो हामी, हात नधोइकन खानु
हात धोएँ मैले।
मिठो छ नि होइन?
गुड छ गुड।
सोल्टीको बिहान बिहानको डाइट।
के भन्छ रे दाइ यो ठाउँको नाम चाहिँ भनिदिनु दाइ एकचोटि।
कर्ची कुलस।
कर्ची कुलस भन्छ, कर्ची कुलस रे।
हजुर।
यो चाहिँ यो यति ठाउँको एरिया हो कि गाउँै छ?
यो कर्ची भन्नेको मतलब किनभने एउटा ब्याड ब्युटी के भन्ने, यो गुरुङ भाषाबाट भनेको ब्याड ब्युटी के,
हजुर ब्याज।
के अरे ब्युटी भन्छ नि,
ब्याद ब्याद
ए हजुर हजुर।
सुन्दरी के गुरुङ भाषाबाट
ए
ब्युटी ब्युटी
ब्युटी के सुन्दर त्यस्तो भनेको के कर्ची भनेको त्यो हो कि गुरुङ भाषाबाट।
ए त्यो भनेको ए हजुर। ए त्यस्तो हो।
यहाँ वरिपरि घर त छैन है।
यहाँ घरिबाट यहाँबाट चाहिँ तल तानचोक छ, 25 किलोमिटरको बाटो।
यहाँबाट नि अस्ट्रेलियन क्याम्प पुग्न चाहिँ कति लाग्छ
वरिपरि एउटा नि घर छैन।
यहाँबाट ओस्ट्रेलिया क्याम्प पुग्न तपाईँहरू 1 घन्टा 15 मिनट हिँडेर।
हिँडेर? 1 घन्टा 15 मिनटमा पुगिन्छ है। ए
कताबाट जाने हो त पेप्सी?
एक घन्टा भनेको हामीले दुई घन्टा लाग्छ।
होइन, यताबाट यो कान्छीपाडाबाट जाने हो।
कान्छीपरा गाडी चाहिँ कान्छीपरासम्म आउँछ भन्नुभएको होइन?
तपाईँहरूले अब बाइक गाडी त अब गयो भने त अब उहाँ पोतनासम्म नै पुग्छ, पुग्ने त तपाईँहरू पुग्छ।
ए पोथानै पुग्छ है।
पहिला तपाईँहरू गाडी ल्यायो भने चाहिँ अब तपाईँहरू चाहिँ अब यो घटे खोलाबाट डाइरेक्ट यही धम्बुस भएर आयो भने तपाईँहरू चाहिँ यो पोतनासम्म चाहिँ आउन सक्छ।
हजुर पोथानासम्म आउनु सक्छ है। ए हस् दाइ, धन्यवाद दाइ। ल अब चाहिँ हामी निस्किन लागेको होइन। अब चाहिँ सायद कति बज्यो, 10:15 भइसकेछ। अब चाहिँ हामी निस्किने। हामी बसेको रुम चाहिँ यही हो। यता चाहिँ बाथरुम, एट्याच बाथरुम थियो, सावरहरू पनि थियो, राम्रो थियो जे होस् होइन। अब चाहिँ हामी निस्किने, केटाहरू बाहिर गइसक्यो। अब म पनि निस्किन्छु।
फेरि भेटौँला।
फेरि आउँदै गर्नु है।
ल दाइ धन्यवाद।
ल दाइ,
ल
हतार नहो तपाईँहरू अब।
ल दिदी जान्छु है त, नमस्ते। एकदम मिठो खुवाउनु भयो तपाईँले, सबै कुरा एकदम मिठो थियो। ल ल दाइ धन्यवाद तपाईँलाई नि तपाईँको सर्भिसको लागि। ल दाइ अब कोही आयो भने पठाइदिन्छु है त, तपाईँको नम्बरहरू राखिदिन्छु। ल दिगन्त, अब let's go, ready हो जङ्गी हिँड्नको लागि? ल let's move है त। अब हामी निस्केको है त।
गाइस कताबाट हाम्रो बाटो हेर, मैले त बिर्सेँ यार।
हामी हाम्रो हाइकिङ सुरु यता माथिबाट, यताबाट, यता यता यताबाट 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 यस्तरी यस्तरी कता कता गएको हो नि।
कताबाट हो? कताबाट? हिजोदेखि बाटो सोधे सोधेको छ।
ल
कुन चाहिँ दाइ?
ल दाइहरू, ल दाइ हामी, ल दाइ राम्रोसँग आउनु तपाईँहरू नि।
ल ल शुभ यात्रा। रिजर्भ रहेछ नि त हाम्रो
ल हामी चाहिँ अब निस्किँदै हो होइन। सँगै कस्तो लाग्यो तँलाई?
कल्छीबाट।
सम्पूर्णलाई कस्तो लाग्यो?
मलाई दामी लाग्यो यार, एकदम दामी छ, पिस छ ठाउँ यार।
एक दिनको लागि बस्न आउँदा हो भने चाहिँ होइन दामी छ यो ठाउँ, पिसफुल।
वान डे सर्ट हाइकिङको लागि
छोटो धेरै हिँड्नु पनि पर्दैन।
छोटो मिठो। हिँड्न मजा आउँछ यार। हिजो राति फ्ल्यास लाइट बाल्दै हिँडिन्छ, आज चाहिँ बाटो हेरिँदै हिँडिन्छ।
यस्तो राति हिँडेर आएको बाटो यो चाहिँ है, राति हिँड्दा त केही पनि देखेको थिएन, अहिले चाहिँ डरलाग्दो देखिरहेको छ। ठाडो उकालो चाहिँ यस्तो छ बाटो चाहिँ। यहाँबाट चाहिँ पुरा खोल्सा रहेछ र माथि चाहिँ पुरै खोल्सै खोल्साको साइडसम्म हिँड्नुपर्ने रहेछ हामी। पानी बगिरहेको छ त्यहाँ, बाटो चाहिँ पुरै ठाडै ओह्रालो है, अलिकति बचेर हिँड्नुपर्ने रहेछ यहाँ चाहिँ। बाटो चाहिँ यस्तो छ, सिधै तल अगाडि चाहिँ लुम्ले बजार देखिरहेको छ, यो चाहिँ लुम्ले बजार हो। हिँडौँ हिँडौँ अगाडि अगाडि हिँडौँ। खुट्टा पुरै काम्दो रहेछ यो ओह्रालोमा हिँड्ने बेलामा त, घोडा पुरै कामिरहेछ। सबैभन्दा दामी कुरा चाहिँ यहाँ पनि एउटा फुटबल ग्राउन्ड रहेछ है, सानै भए पनि एउटा फुटबल ग्राउन्ड रहेछ।
यही हो रे म त, ल यही हो भइरहेको एकछिन त यही हो।
यही हो मिस्टी हो
अझ इको रिसोर्ट भनेको त अनि बल्ल
धन्य। हेर्न फुटबल ग्राउन्ड सानो भयो नि रहेछ यार।
यसो भने नि रिक्रिएसनल हुन्छ नि।
लास्टै ठुलो सर्प देखेँ गाइस मैले भर्खरै,
कि तर चाहिँ गाइस
डेन्जर ठुलो छ यार। जान्छ जान्छ हेरौँ, डेन्जर ठुलो छ कि लास्टै ठुलो छ सर्प। भर्खर देख्नुभयो बा?
सर्प गयो तर देखिएन रे।
गयो गयो।
भर्खर सर्प म तर्सेँ भर्खरै।
गएको चाहिँ देखेँ क्यामेरामा चाहिँ खोइ कहाँ?
ऊ त्यहाँ पुग्यो, यहाँ सर्प देख्यो गाइस, डेन्जर ठुलो के अब आम्मा।
कत्रो म त के आएछ भने
ठ्याक्कै खुट्टाकै अगाडिबाट गएको यार, ठ्याक्कै म पुगेको ठ्याक्कै।
लक्षण भयो।
यहाँ छ सर्प। हेलो नानी, तिम्रो नाम के हो नि? के? युवराज?
कुकुर हेर्ने क्या रमाइलो।
गुराँस हो, गुराँस। ओहो ल गुराँस नानीले कस्तो मजाले खाएको भात। कति क्लासमा पढ्छौ नि तिमी? तिम्रो नाम चाहिँ के हो नि? सानो बाबुको नाम चाहिँ? बाबु हो कि नानी हो? अनुका हो। नानी हो? तिमी नानी हो? कति क्लासमा पढ्छौ नि तिमी चाहिँ? तिमी नर्सरीमा पढ्छ हो र? ए ल ल भात खाऊ है, टन्न खाऊ है, मोटाउनु पर्छ है। ल बाई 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 बाई। खै बाई बाई गरेको? Bye bye. कस्तो मजाले खाएको कि त नानीहरूले भात। ए 10:30 भयो होइन, 11:30 भइसकेको छ त है, 11:30 भयो होइन। हामीलाई आज पनि आउन 1 घन्टे लाग्यो, हिजो जान पनि 1 घन्टे लाग्यो। ओह्रालो बाटो भएर बिस्तारै बिस्तारै आएर 1 घन्टे लाग्यो। अब चाहिँ हामी हाम्रो सामानहरू राखेर जाने।
खै अझ एक दुई लाइन।
भिडियो चाहिँ एन्ड गरिदिनुपर्छ जस्तो लाग्यो यार।
तिमीलाई नमाइलो यार, दामी भयो यार।
त के भन्नु छ सम्पूर्ण?
अलिकति ओह्रालो झर्न चाहिँ गाह्रो भयो। हिजो राति फ्ल्यास लाइट बाल्दै चाहिँ रमाइलो भयो थियो।
आज हेर्दै आयो बाटो होइन।
दामी छ।
सँगै के भन्नु छ हाम्रो एक दिनको सानो ट्रिपको लागि? त्यो अन्त के भन्नु छ?
यसलाई के भन्नु छैन यार, थकाइ लागिरहेछ अलिअलि, ठिकै छ, रमाइलो भयो।
ल हाम्रो भिडियो चाहिँ अब आजलाई यति नै हो। अब हामी यहाँबाट पोखरा जाने, खानासाना खाने अनि घर जाने।
खुट्टाभित्र जुगा छिरा जस्तो छ यार।
जुगा छिराएको छ अरे हो र?
हो यहाँ जुगा छिरेर हैरान।
कति रुपियाँ अरे भाइ? ए ल हुन्छ, ल ल ल भिडियो यति नै हुन्छ है त।
ए ल ल हुन्छ भाइ, ढुक्क ढुक्क भाइ।
ल।
मन पऱ्यो भने के गरिदिने त भन्दै त तैँले?
मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब। त्यो चाहिँ सब्सक्राइब चाहिँ नबिर्सिकन।
सब्सक्राइब चाहिँ गर्नुपर्छ है त।
लाइक नगरे पनि, सेयर नगरे पनि सब्सक्राइब चाहिँ हानिदिनु होला।
लाइक चाहिँ मन पऱ्यो भने मात्र गरे हुन्छ होइन। ल समुन्ने बाई हानिदिउँ है त। ल ल बाई बाई। यस्तो भएछ पुरै रातो सरको दिगन्त सरको।